डाक्टर स्वामी प्रपन्नाचार्य 1979 देखि 2071 धर्म र दर्शनका ठूला विद्वान हुनुहुन्छ। उहाँले 30 वर्षको उमेरदेखि मात्र पढ्न सुरु गर्नुभएको हो। उहाँले निकै परिश्रमका साथ संस्कृतको अध्ययन गर्नुभयो। उहाँले साहित्य, दर्शन र धर्मका थुप्रै पुस्तक लेख्नुभएको छ। पाँच थरको फिदिम बरडाँडामा उहाँको जन्म भएको हो। बास बसेको ठाउँमा बाघ र अजिंगर। मेरो नाम त्यतिखेर काले राई थियो। आफू 3 वर्षको छँदादेखिका घटना म सम्झन सक्छु। एक दिन आमाले काँक्रो काटेर बाँड्नुभयो। बहिनीलाई भन्दा मलाई सानो टुक्रा दिनुभयो। म सानो दिएको भन्दै रिसाएर आमासँग बाझेँ। आमाले मलाई बेसरी पिट्नुभयो। रुँदै गर्दा छिमेकी एकजना काकी आइपुग्नुभयो। छोरालाई किन कुटेको भनी काकीले सोद्धा आमाले भन्नुभयो, 3 वर्षको छँदा त यो यस्तो बवन्दर मचाउन खोज्छ भने पछि यसले के गर्ला? मैले 10 वर्षको उमेरदेखि हलो जोत्न सुरु गरेँ। त्यस बेलाको लुगा फाटो घरमै बुनेको खाँडीको एकसरो दौरा सुरुवाल र टोपी हुन्थ्यो। कसै कसैले आस्कोत पनि लगाउँथे। मेरो आस्कोत थिएन। म बिहानै गोरु जोत्न जान्थेँ। दिउँसो गाई भैँसी र बाख्रा चराउँथेँ। बाछा पाडालाई घाँस पानी गर्थेँ। गोबर भकारो सोहोर्थेँ। यस्ता काम गर्दा गर्दै बासँग नुन लिन जान सक्ने भए। बाले एउटा सानो धाकर बनाइदिनु भएको थियो। धाकरमा 2 पाथी चामल, गुन्द्रुक, नुन खुर्सानी र भाँडाकुँडा हालेर म बोक्थेँ। नुन लिन माने भन्ज्याङ जानु पर्थ्यो। नुन लिएर 9-10 दिनमा घर आइपुगिन्थ्यो। मैले एक पाथी नुन र एक पाथी चामल बोक्नु पर्थ्यो। खुट्टा दुखेर हिँड्नै नसक्ने भएपछि हामी बाबु छोरा साँझै नपरी बास बस्थ्यौँ। बाले पानीमा नुन हालेर उमाल्नुहुन्थ्यो र मेरा गोडा सेकिदिनुहुन्थ्यो। तोरीको तेलले मालिस गरिदिनुहुन्थ्यो। बास बस्दा कतै मान्छेले छाडेका गोठ, कतै ओडार त कतै रुखमुनि बसिन्थ्यो। जङ्गली जनावर र चोरको डर हुन्थ्यो। एकपल्ट कटुसको रुखमुनि बास बसेका थियौँ। हामी 5-7 जना थियौँ। साँझ खाना खाने बेला एउटा जनावर आयो। सबभन्दा पहिला मैले देखेर कत्रो बिरालो आयो भनेर कराएँ। सबै तर्सेर कहाँबाट आउँछ भनी हेरे। त्यो त बाघ रहेछ। सबैजना डराएर कराउन थाले। हातहुत गरी कराउँदा पनि नभागेकाले हामी नै त्यस ठाउँमा भाग्यौँ। त्यस ठाउँबाट भाग्यौँ। रातभरि हिँड्दा छागे भन्ने ठाउँमा आइपुग्दा भाले बास्ने समय लगभग 4 बजे भएको थियो। एउटाको घरको पिँढीमा पुगेर सबैजना लम्पसार पऱ्यौँ। घर मालिकले बिहान उठेर गाली गरे। हाम्रा बा र अरूले सम्झाएपछि उनले बल्ल कुरा बुझे। अर्को दिन हामी त्यहाँबाट हिँड्यौँ। हिँड्दा हिँड्दा त्यो दिन पनि जङ्गलमै रात पर्यो। फेरि हामीले रुखमुनि नै बास बस्नु पर्यो। खाना खाइसक्ने बित्तिकै घनघोर पानी पर्यो। ओत खोज्दा खोज्दा एउटा ओडार भेटियो। ओडारमा बस्न लागेको त भयङ्कर अजिङ्गर पो बसेको रहेछ। त्यसपछि भिजी भिजी पहिले चाहिँ रुखमुनि आएर बस्यौँ। रातभर असिना पानीले चुट्यो। बिहान पख पानी रोकिएपछि हामी हिँड्यौँ र त्यसको 2 दिनपछि घर आइपुग्यौँ। यसरी मैले भारी बोकेर हिँडेका 5 थर सुके पोखरी, माने भन्ज्याङ, तुमलिङ डाँडा बीचका यी जङ्गलहरू अहिले उजाड भइसकेका छन्। खोला नाला र पानीका स्रोतहरू सुकेका छन्। कहीँ कहीँ मोटर बाटो गोरेटो र घोडेटो बनेको छ। केही ठाउँमा बस्ती पनि बसेका छन्। अलिअलि विकास भएको छ, तर धेरै सम्पत्ति नष्ट भएका छन्। हामीले प्रकृतिको संरक्षण गर्नुपर्छ।